हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते। मेरो अडियन्सहरूलाई चाहिँ शुभ बिहानी भन्न चाहन्छु हैन। आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ के छ भने भोजपुर जाने काम थोरै पर्यो के, एकदम थोरै काम पर्यो। अनि त्यो काम चाहिँ के हो भन्दाखेरि अब काम पनि बताउनै पर्यो हैन। काम चाहिँ अब अमेरिकामा बस्नुहुने हाम्रो दिदी र एकजना आन्टी हुनुहुन्छ हैन। उहाँहरूले चाहिँ मेरो नानी बाबुको लागि भनेर थोरै गिफ्ट सोचेर रकम पठाउनु भएको छ। अब त्यो त झिक्नै पर्यो हैन। अनि त्यसको लागि जाँदैछु। उहाँहरूले चाहिँ लगाइदिनु भएको सायद 3-4 दिन भयो होला हैन। अनि म चाहिँ भोलिपल्ट नै जान्छु भनेर भनिरहेको थिएँ उहाँहरूलाई, तर म चाहिँ काम विशेषले, घरको काम विशेषले जान पाइनँ। अनि आज चाहिँ छोरो र म जानलाई एकदम रेडी भइरहेछौँ हैन, तयारी भइरहेछौँ। गाडी पनि तल आइसकेको छ अनि फोन आइसक्यो। अनि अब जानुहुन्न होला गाडी पनि आज त भनेर मैले सोचिरहेको थिएँ। अनि गाडी जाने भएपछि हतार हतार गरेर अब छोरालाई सिट रोक्नको लागि क्या भिड हुन्छ नि त, मान्छे प्याक हुन्छ, एउटै गाडी छ गाउँमा। अनि छोरालाई चाहिँ मैले उँधो पठाइसकेको छु। अनि म चाहिँ यहाँनिर अब भिडियो स्टार्ट गर्दैछु होइन। बोल्दाखेरि जिब्रो पनि लटपटिँदैछ कता हतारको बेला होइन। अनि अब म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई होइन, दिदी र आन्टीलाई चाहिँ के भन्न चाहन्छु भने अब विशेष गरी त उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि उहाँहरूले त्यस्तो गिफ्ट नै त दिनु पर्दैन थियो। अब हाम्रो भिडियो हेर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो होइन, त्यसमै हामीलाई काफी थियो। त्यसरी गिफ्ट नै त पठाउनु पर्दैन थियो। तैपनि अब नानी बाबुहरूको लागि उहाँहरूले देखाउनु भएको त्यो माया ममता हो होइन, एउटा माया ममता हो उहाँहरूले देखाउनु भएको। अनि स्वीकार नै गरेँ मैले होइन। स्वीकार किन नगर्नु पनि किन भने अब हाम्रो नुलाम्बुङलाई चाहिँ तपाईँहरूले साइड भिडियो हेरिराख्नु भएको छ भने चाहिँ थाहा पाउनुहुन्छ। हाम्रो नुलाम्बुङलाई चाहिँ मेरो छोरीलाई चाहिँ नानीलाई चाहिँ मैले योभन्दा 2-3 महिना अगाडि होला सायद, कति महिना अगाडितिर मैले नानीको त्यो दाँत बनाउनको लागि दाँत दुखिरहेको थियो, हस्पिटल 3 चोटिमा हुन्छ भन्नुभएको थियो होइन उहाँ हस्पिटलमा। अनि 5 चोटि लग्यौँ। लगिरहँदाखेरि त्यो भिडियो हेरिरहँदाखेरि चाहिँ एकजना दिदीले पनि, नेपाली दिदी नै हुनुहुन्थ्यो, बाहिर बस्नुहुने दिदीले, अनि नानीको लागि थोरै रकम पठाउने त्यस्तै कुरा गर्नुभएको थियो। अनि हामीले चाहिँ अब त्यो कुरालाई चाहिँ अस्वीकार गऱ्यौँ कि, किनभने अब हामीसँग त्यस्तो धेरै प्रशस्ति त छैन होइन, थोर बहुत जे भए पनि हामीसँग अब अलिअलि छ नै। अब गरी खानलाई पनि हातखुट्टा अब राम्रै सकुशल छ होइन। अनि त्यस्तो धेरै खर्च पनि फेरि लाग्दैन थियो क्या त्यो हस्पिटलमा, त्यस्तो धेरै खर्च पनि हुन्न थियो। त्यही लाँदाखेरि 5 चोटि हस्पिटल लाँदाखेरि त्यही अलिअलि खर्च भयो होइन, त्यस्तो धेरै पनि लाग्दैन थियो। अनि हामीले चाहिँ त्यही सोचेर उहाँलाई पर्दैन, अब तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ त्यसमै हामीलाई अब काफी छ भनेर अस्वीकार गरिरहेको थियौँ। अनि जुन त्यो आन्टी र दिदीले हामीलाई त्यो नानी बाबुको लागि पठाइदिँदै हुनुहुन्छ नि त्यो रकम चाहिँ, त्यो चाहिँ अब उहाँहरूको एउटा मायाको चिनो स्वरूप मेरो बच्चालाई, मेरो नानीलाई चाहिँ मैले छर्के माला किनिदिँदैछु। छर्के माला भनेको बुझ्नुभयो होला, हारीमाला होइन, किनिदिँदैछु। त्यो चाहिँ किनभने अब उसको जुग जान्छ नि त, अब कपडा सपडा किन्यो भने त मक्केर गइहाल्छ, अब खायो भने पनि त्यो गइहाल्छ होइन। अनि एउटा माला चाहिँ किनिदिने मैले चाहिँ विचार गरेको छु, सोच बनाएको छु, किनभने उहाँहरूको त्यो चाहिँ स्मरणीय क्षण नै हुन्छ मेरो नानीलाई। उहाँहरूले अब यसरी माया गरेर मलाई दिनुभएको थियो, यो समयमा दिनुभएको थियो, अहिले यो समयसम्म छ भन्ने चाहिँ होस् भनेर मेरो नानीको लागि चाहिँ मैले एउटा माला किनिदिनु पर्यो भनेर सोच बनाएको छु। अब भोजपुर बजारमा पाइन्छ पाइन्न होइन, यो चाहिँ तपाईँहरूले अब भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरेर थाहा पाउनुहुन्छ। अब भनेको टाइममा पाइन्न पनि, पाइन्छ पाइन्न त्यो चाहिँ थाहा भएन। पाइयो भने किनेर म लिएर तपाईँहरूलाई देखाइहाल्नेछु, पाइनँ भने चाहिँ अब अर्डर सर्डर गर्नुपर्ने हुन्छ, म अर्डरहरू गरेर छोडिराख्छु। अनि अब नानीलाई कति लाग्छ होइन त्यति, अनि छोराको लागि चाहिँ अब कति उफ्रिन्छ होइन, त्यो चाहिँ नानी बाबुहरूको लागि मात्रै मैले खर्च गर्ने सोचेको छु, अब हाम्रो लागि होइन होइन। उहाँहरूले एउटा मायाले दिनुभयो बच्चाहरूलाई। अनि त्यो छोरालाई उफ्रेको चाहिँ अब साइकल साइकल भनेर चाहिँ मैले बाबुलाई त्यस्तो नकिन्नु, एउटा चिनो नै रहने तरिकाले किन्न भन्दा पनि मानिरहेको छैन। अनि साइकल साइकल भनिरहेछ उसलाई चाहिँ, उसको चाहिँ असोजको 10 गते चाहिँ बर्थडे छ कि, उसको चाहिँ बर्थडेमा अब गिफ्ट सोचेर नै उसलाई चाहिँ म एउटा साइकल अब थोरै बहुत थपेर पनि म किनिदिन्छु, उसलाई चाहिँ किनिदिन्छु। अनि अरू किन्न भन्दा पनि मानिरहेको छैन, ऊ पनि जान्छ जाँदैछ, तर ऊ केही किनि नमाग्ने अरे कि त्यो साइकलको लागि उसले चाहिँ। अनि अब नानीको रहर पनि हो, इच्छा पनि हो होइन बाबुको, अनि त्यो म इच्छा पनि मार्दिनँ, मेरो छोरालाई म किनी पनि दिन्छु भन्दै अब फेरि जाँदै गर्दा चाहिँ दिदी र आन्टीलाई फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब गाडीले तलबाट हरेन बजा बजा छ होइन, अनि म चाहिँ अब जान्छु। मेरो स्टार्ट चाहिँ अलिकति लामो भयो, तपाईँहरूले स्किप नगरिँदै पनि हेरिदिँदै गर्नु होला है भन्न चाहन्छु। त्यहाँ चाहिँ हाम्रो नुलाम्बुङ बाबा दुईजना।
धेरै धेरै धन्यवाद मलाई गिफ्ट पठाइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद।
हाम्रो नुलाम्बुङ खुसी भइरहेछ
माया
माया गरिदिनु होला।
यहाँनिर।
मिस you गरिदिनु भन्नु ल,
तिमीलाई म कहिल्यै पनि उहाँहरूको मायाले उयो नहुने गरी एउटा गिफ्ट ल्याइदिन्छु ल, माला। तिमीलाई माला ल्याइदिन्छु, अनि त्यो मालालाई एकदमै सँगालेर राख्नुपर्छ।
चिनो रहने गरी।
हस्।
ल thank you मेरो Aunty र बहिनीलाई मेरो तर्फबाट पनि हाम्रो नुलाम्बुङलाई माया गरिदिनु भएर तपाईँहरूको तर्फबाट एउटा गिफ्ट पठाइदिनु भएको छ होइन।
I love you.
सो त्यसको लागि मुरी मुरी धन्यवाद। यसरी नै हाम्रो छोरी छोराछोरीलाई माया र आशीर्वाद दिनुहुन अनुरोध छ भन्दै उहाँहरूलाई मात्रै नभएर अरू अडियन्सेसहरूलाई पनि माया गरिदिनु हुन अनुरोध छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि नबिर्सिनु होला भन्दै नुलाम्बुङ फेरि के भन्ने देमा र बोजूलाई मलाई धेरै धेरै आशीर्वाद दिनु भन्ने,
Thank you धेरै धेरै आशीर्वाद दिनुको लागि।
दिनुहोस् भन्ने के।
अनि उहाँको भाइ पनि हुनुहुन्छ नि,
भाइलाई पनि धेरै धेरै माया भन्ने ल।
भाइलाई पनि धेरै धेरै माया।
नानाहरू हुनुहुन्छ दुईजना, एकजना भाइ
उडी उडी चुप्पा।
उडी उडी चुप्पा।
हुनुहुन्छ। साथीहरू अब हामी चाहिँ बाबुसँग भोजपुर जाँदैछौँ। मलाई चाहिँ अलिक सन्चो थिएन, सन्चो नभएको बावजुद पनि अब हामीले चाहिँ भिडियो बनाउँदै नै भोजपुर बजार जाँदैछौँ। ल यता चाहिँ अब गाडी भएकोमा हामी आइपुग्यौँ। दाजु तपाईँ पनि जानुहुँदैछ को? ए झ्यालमा बस्नु है, झ्यालमा छोरा। गाडी चढिसकेको साथीहरू हामी। अनि कहाँ त्यहाँबाट साथीहरू हामी चाहिँ अहिले दावा बलौटे आइपुग्यौँ होइन। मैले चाहिँ तल सेती बगान पिच झरेको चाहिँ देखाइनँ तपाईँहरूलाई। मलाई गाडीले कस्तो मात्नु खोजेको त्यही भएर देखाउन सकिनँ। अब दावामा छौँ, यहाँ सरसर भोजपुर पुगेको भनेर देखाउँछु ल।
दाजु म त पर जाने काम छ, त्यो काउन्टर यहाँ सानो छोरा आएको न पापा
ल हामी चाहिँ अब यहाँनिर आइपुग्यौँ भोजपुर नगरपालिका अगाडि। छोरा झर न, के भयो के भयो,
के भन्छ हामी चाहिँ अहिले भोजपुर आइपुग्यौँ।
केही भएको छैन।
यो चाहिँ हाम्रो
अब चाहिँ हामी गाडीदेखि उत्रेर बजार जाँदैछौँ बाबुसँग होइन। अब खाजा खानु पस्छौँ होटेलमा, त्यस पछाडि चाहिँ हामी सिधै ब्याङ्क जान्छौँ ल। छोरा के खाने अरे? खाजा खाना होटल पश्चिममा बसेँ, मोमो खाने अरे मेरो छोरा। यहाँ भोकाले हेर्नु कस्तो भइसक्यो, खाजा नखाइ आएको भन्दैछ। ल मोमो आइपुग्यो।
चिता बाँधेर मजा मजाले चिता काट गर्नुभयो। अनि यहाँको राजा मिल्ने
कस्तो छ मोमो?
त्यही
टेस्टी?
यहाँबाट चित्त काट हुन्छ नि
पिरो भयो?
होइन।
मलाई यस्तै अचार चाहिएको क्या।
8 तारिक जानु पर्यो। आज कति तारिक? अब आइनु भएर जानु पर्यो। 8 तारिक यहाँबाट हिँड्नु पऱ्यो, 8 तारिक पक्रिनु पऱ्यो, उहाँ जानु पऱ्यो। 26 27 तारिक हो।
यो चाहिँ मेरो आइसकेको छ ल साथीहरू मोमो। मोमो चाहिँ मिठो भएन? अचार मात्रै? अचार मात्रै मिठो भयो? ल हामीले चाहिँ एक प्लेट मोमो खाइसक्यौँ। फेरि छोरालाई चाहिँ पुगेन अरे र एक प्लेट फेरि थप्दैछ उसले चाहिँ। जुसहरू खान भन्दा नखाने अरे, मोमो खाने अरे कि उसलाई चाहिँ मन पऱ्यो अरे धेरै। जुस नखाने, मोमो मात्रै खाने है। बाफ्रे छोराले मोमो खाएको देखाएको छक्क परेन। अचार पनि टेस्टी लाग्यो अरे। यस्तो अचार धेरै मन पराउँछ, गिलो अचार।
एकदम सुनसान, गर्मीले सास परेर हाम्रो साहेब हिँडिरहेको छ लखर लखर। अहिले त कस्तो सुनसान हौ भोजपुर बजार त है। के किन्ने छोरा चाहिँ? के किन्नुलाई फनक फनक गरेको हो नि। गर्मी त हाम्रोतिर चाहिँ पानी परेको छ होइन, यहाँ भोजपुरमा चाहिँ एकदम गर्मी रहेछ। ल हामी चाहिँ यहाँ माछापुच्छ्रे ब्याङ्क आइपुग्यौँ। अब चाहिँ हामी यहाँ ब्याङ्क पस्छौँ ल। यता भित्र हामी साइबुङ आइएमईमा हो यता। ल हामीले यहाँ आइएमईबाट पैसा पनि झिकिसकेको छौँ। अनि अब चाहिँ फेरि म माथिबाट अर्को पैसा पनि झिक्नुपर्नेछ। म चाहिँ माथिलाई तल चढ्छु, छोरो चाहिँ यहीँ बस्दै गर्छ है। छोरो यहाँ बस्नु ल, म मात्रै चढ्छु माथि चाहिँ। अहिले झर्छौँ अनि सँगै जानुपर्छ। मैले पैसा पनि झिकिसकेँ अघि आइएमईबाट, अहिले चाहिँ खाता 70 पैसा। हामी चाहिँ यहाँनिर मिलन ज्वेलर्समा पस्दैछौँ। सधैँ मैले चाहिँ यहीँ कारोबार गर्छु। अङ्कल के गर्दै हुनुहुन्छ?
हजुर कहाँ बस्नु
आहा अङ्कल हारीमाला हेरौँ त छ कि छैन?
हारीमा त छैन
हजुर 80वटाको 80वटाको नै।
छैन हौ हारी। हुन्छ अब प्रायः अब केटाकेटीलाई हो भने ठिकै हो होइन, ठुलोलाई चाहिँ सयकै खाले।
अब केटाकेटीलाई पछिसम्म नै हुन्छ नि त, हामी जस्तै हो।
पछिसम्मलाई हो भने चाहिँ त्यो अर्कै झिकाउनु 11,000 पर्छ 100वटाकै बनाउनु ठुलोलाई।
अर्कै भन्नाले 100वटाको लामो हुन्छ, त्यही 80वटाकै
माथि बाँध्न मिल्छ अनि पछि त्यो माथि अड्काउने हुन्छ न, त्यसमा सानो पार्न मिल्छ। यस्तो खप्ट्याएर सानो पारिदिने बाँधिदिने अनि पछि नानीलाई त्यो अब पछिलाई हुँदैन नि फेरि।
त्यस्तो हुँदैन। होस् त्यो 80,000 ए 80वटाकै झिकाइदिनु न ल अङ्कल। कहिलेसम्म झिकाइदिनुहुन्छ?
फेरि छोटो भयो भने भनौँ भने
झिकाइदिनु न, पैसा चाहिँ छोडिदिइराख्छु ल म। अनि कहिले पठाइदिनुहुन्छ फेरि? अब हाम्रो गाडी तल जाने बेला भयो नि तपाईँ नगरपालिकासम्म त्यो पुऱ्याउनलाई।
कति कहिलेतिर दिनु?
अब कहिले भोलि पर्सितिर नि
भोलि पर्सि भोलि 14, 15, 17 गते, 17-18 गतेतिर गर्नु न।
17-18तिर। मलाई यो त के कति छोडिदिइराख्नु तपाईँलाई?
ल
एकैचोटि छोडिदिइराख्छु ल।
एकैचोटि छोड्दा भइहाल्यो त, छोड्दा भइहाल्यो त एकैचोटि।
हजुर एकैचोटि कति हजार छोडिदिइराख्नु? त्यही 8-9 हजार होला।
9,000
9,000। ल साथीहरू मैले चाहिँ होस् न ल नानीको लागि, मैले चाहिँ नानीको लागि हारीमाला किनिदिँदैछु मेरो छोरीको लागि।
11,000 त्यो अर्कै लानु नि हौ, अर्कै
यहाँ छोरी आएर छ अनि मैले चाहिँ अर्डर गर्दैछु, उहाँले पठाइदिनुहुन्छ गाडीमा है।
गाडीमा।
9,000। अलिक चटक्क हेर्नु हुने भन्नुहोस् है, तपाईँले अर्डर गर्दा पनि फेरि।
आँखा निकाल्ने हार एउटै हुन्छ त।
9,000 छोडिदिइराख्दैछु उहाँलाई, गाडीमा पठाइदिनुहुन्छ अरे। पाइन्न रहेछ कि यो जताततै। ल गाडीमा त्यति अब नगरपालिकासम्म गएर
अस्तिबाट अलिकति छोटो हुन्छ कि।
ल लु जाउँ। अब यहाँ मैले चाहिँ पैसा छोडिराखेँ अङ्कललाई। लु बस्नु है अङ्कल, गयो। नामको जस्तो छ यो त। कस्तो लाने साहेब?
यस्तै
यस्तै कि अर्को अलिक राम्रो खालको लाने कि
अलिक राम्रो खालको है।
यस्तै त?
त्यो राम्रै हो, सबैभन्दा धेरै चल्ने त्यही हो। त्यही हजुर राम्रो। यो 1550सम्म आउँछ, 1640 भनेको 1600।
हजुर ए कि म त यसो 1540 भने
ए भनेको त्यो 660 पर्छ त्यो।
तरकारी। दुईवटा मेरो छोरा र छोरीको लागि टिफिन पनि लिने हो, 1200को दुईवटा जोडी।
यो टिफिन चाहिँ अलिक ठिक रहेछ है, टिफिन पनि अट्ने
रहेछ। एउटा पुन्यु पनि लानुपर्ने छ हौ। यस्तो पुन्यु लैजाउँ कि कस्तो लैजाउँ? कति हो दाजु यो?
यस्तो र ठिक।
100।
अरू पातो छैन, यस्तै मात्रै हो।
अर्को चम्चा जस्तो
यो पो ठिक होला हौ।
कति बेला लगाइन्छ
लिनु लिनु त पुनेको पनि काट्नुहोस् है।
अङ्कललाई पठाउनु भयो।
साललाई हिप्पी चाहिँ कति किनिदिएको छोरालाई मैले यति 3 साल भयो किनिदिएको।
ल ल ल चम्ची पनि लानु भएन।
1300 भयो। भिडियो खिचिदिएको तपाईँको यस्तो। मेरो छोराको कपाल काट्नलाई हामी चाहिँ यहाँ बसिरहेको छौँ। ह्यान्डसम बनाइदिनु है अङ्कल मेरो छोरालाई, चटक्कै हिरो बनाइदिनु न हिरो। कति छिटो बढेको हो कपाल, हिजो अस्ति काटेको घरमा।
करेन्ट लागेछ कि?
मैले यस्तै काटेको क्या।
पहिला पढ अनि त्यसपछि यस्तो उस्तो भन, पढाइ सक र पहिला।
त्यही र त अनि अलिक झपर्नु न अङ्कल, टेर्दैन हामी बाबुआमालाई त।
फेरि राम्रो बनिएपछि केटीहरू पछि लाग्छ, फेरि केटा हो त्यो होस गर फेरि। बुझेको कुरो नबुझेको? पहिला पढ्नु मजाले, अनि ठुलो भएपछि जे जे मन लाग्छ गर्नु, लामो पाल्नु।
त्यही त अनि
अनि बाबुआमाले त पहिला पढेर देखाऊ,
हो
आमा बुवा सबै खुसी हुनु पर्यो।
परिवार होइन।
अनि ठुलो भएपछि राम्रो केटी बिहा गरेर ल्याउने, त्यो भगाएर होइन फेरि।
अहिले झन् ठोकिएर डन्डीफोर निक्लेछ।
ह्यान्डसम भयो साहेब, लु कपडा लायो। अझै टुप्पीमा धेर भयो तेरो कपाल। त्यो टुप्पीको पनि छाट्नु पर्ने थियो अलि।
होइन
यो यसलाई यस्तै मनपर्छ फेरि टुप्पी पालेको।
होइन, ठिकै छ नि त, यति गरेर राम्रो छ नि त,
ल जाउँ अब है। के नकाट्ने कि नकाट्ने भन्दै थिएस्, कस्तो लाग्यो साहेब? राम्रो लाग्यो?
अब एकछिनबाट यस्तो नै
अब फेरि काट्ने भोलि पर्सि आउने आउने अँ पो अरे, यो त आउनै परे, फेरि आउने अरे केस काट्नलाई।
धेरै राम्रो नबन्नु।
अगाडि अस्ति जस्तो
अब भने जस्तो भएछ कि अनि आउने अरे फेरि। साहेबलाई सेन्डो चाहिन्छ कि नै?
चाहिँदैन,
सेन्डो कालो
मलाई चाहिँदैन। कुन कुन कलर छ? थुप्रो कलरको रहेछ त नि यो
मैना नदेखिने त यो पो रहेछ। कसरी हो यो?
माउलाई मैले 100 रुपियाँ मागेको अघि।
120 ल्यायो।
के साह्रो हो, झुन्डै हाल्नुहुन्छ जहिले पनि तपाईँ चाहिँ राम्रै।
यसको रेटै हेर्नु
यो पेन्टी पनि देखाउनु न बच्चालाई नि।
त्यही 5 वर्षको
5 वर्षको लागि। ल यहाँनिर चाहिँ मैले सामान किनिसकेको छु, उहाँले प्याक गर्दै हुनुहुन्छ। कति भन्नुभयो?
3180 भयो।
3180, 3200।
हजुर,
बाफ्रे
3200 नै मानौँ।
बाफ्रे बाफ्रे, 3200। हेर्नुहोस् है साथीहरू यहाँ हो
अनि बहिनीमा यसमा लाउने लेगिन्स नलानु?
छ घरमै। अरू जामाहरू टन्नै किनेको छु नि त मैले, अरू जामाकै छ कि ल्याएको चाहिँ।
ए
अनि यो अटेन त फेरि
अच्छा, नत्र अर्कै प्लास्टिक लाउनु।
होइन, त्यहीँ लगाऊ, भरे पुका पाती छोडिन्छ। यस्तो उयो हुँदै थियो कि बिहान पानी पर्दै थियो, हाम्रोतिर पानी परेको परेको छ।
यता पनि अलिअलि परेको बिहान चाहिँ
बिहान पऱ्यो त नि दाइ।
पऱ्यो नि अलिअलि।
ए
कति 4 बजे कि 5 बजेतिर चाहिँ पऱ्यो अलिअलि। सबै तपाईँकै रेट भएको छ।
अनि पैसा त ड्याङ्गै गयो, मेरो पैसा त छैन त।
पैसाको कामै हो, ड्याङ्गै जाने, यताबाट फेरि उताबाट आउने। प्लास्टिक चाहिँ डबल गर्नु।
भरे काम दिइरहन त।
दिनु त डबल गरिदिनु न ल। त्यो चाहिँ ल यहाँनिर मैले चाहिँ चिकन किन्दैछु। चिकन खाने हो लगेर रोस्ट बनाएर।
मासु ताजा हजुर।
ताजा है हजुर ताजा। पसले त यस्तो पो हुनुपर्छ त होइन, व्यापारी त। मासु लानुहुने तपाईँहरू पनि? ए तपाईँको नानी यतै पुऱ्याउनुहुन्छ? ए त्यही भएर यता बस्नु होला।
भिडियो गर्नुहुन्छ क्या?
अँ तपाईँको भिडियो गरिदिएको नि मैले।
है।
भाइरल हुनुभयो भने मेरो युट्युबमा फेरि। हामी किनमेल गरेर पनि म चाहिँ झर्दैछु गाडीतिर। यहाँ तल नगरपालिका अगाडि छ गाडी चाहिँ होइन, हाम्रो काकाको चाहिँ। अनि छोरा चाहिँ अघि नै गइसक्यो क्या, गाडीमा आज मान्छे प्याक छ भन्दै हुनुहुन्छ। अनि गाडीमा प्याक भएपछि त भरे सिट पाइन्न। अनि छोरालाई सिट ओगर्दै गर भनेर मैले चाहिँ नानीलाई अघि नै पठाइसकेको छु बाबुलाई। अनि म चाहिँ यहाँ झर्दैछु। कसरी घाम लागेको रहेछ नि यो भुसमा त, गर्मी भएर ज्याकेटै खोलिन्जेल भयो म त, गर्मीले सहनै सकेन क्या, ज्याकेट लगाएर आएको थिएँ। अनि खोलिदिएँ मैले चाहिँ। छैन बोरा छ। हजुर यो अट्दैन यो के हो? किने यो?
एक्कासी नकुद्नु सुरुमा
एक्कासी कुद्यो
गरिन्छ नि, बिस्तारै इनर्जी आउँदै जान्छ क्या। म पनि हामी कति 14वटा जिल्लामा फर्स्ट भएको थिएँ नि त, अनि काठमाडौँ पनि गएको कुद्नलाई, तर उहाँ गएपछि त्यो म्याटिस जस्तो केमा कुदायो, सुरुमा बाँचेर गुडुरु कुदियो, भरे लास्टमा थर्ड भएको थियो।
म कहिले यस्तोमा
अहिले त के को कुद्ने बानी नै भएको छ। तर नि बरु चौधरीहरू कति फास्ट कुद्ने हुन्छ, मुभी खाएको पनि निकाल्छ केटीहरू।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ तल बिसाङ भाइकोमा। अब चाहिँ यहाँदेखि काका उता साबा जानुहुने अरे, यहाँदेखि चाहिँ हाम्रो चाहिँ हिँडाइ मच्चिने भयो। अब सामान साहेब त्यो बुढी बोजूको पनि छ है सपिङ झिकिदेऊ बोजूको पनि।
हामी चाहिँ आइपुग्नु पाङ्छौँ। यहाँदेखि चाहिँ गाडी चाहिँ उँभो जानु सक्नु हुँदैन अरे। हामी यहाँदेखि चाहिँ हिँड्दै।
कमलको मासु यहाँ कसले निकाल्यो फेरि?
यहाँ नि भ्याग उता रहेछ हौ।
एकछिन है, यहाँ म काकालाई तिरी पठाउँछु न भाँडा।
मेरो त माथि झोलामा
सिकाएर सबै छोराहरूले भलक बनाएर भएन।
नसिकै भयो त, सिकाउने नै बाबुआमा।
पाहाडे जस्तो।
भ्याग उता रहेछ हौ पर कहाँ के काटको रहेछ यहाँ। भ्यागुता भ्यागुता कि पा हो गई भ्यागुता हौ छ रहेछ।
को
मेरो पनि छ काका, होला
कुन चाहिँ
नहाल्नु न,
पनि छ कालो,
यो कसको?
नहाल्नु न।
ओ स्वादको केटो।
सातो मोर्चाको सातो खोइ।
ल है ल है ल यता यता भन्दै
आमा हेङ्खाबुङले त बोक्नु सक्छ
म पुग्छु। आई भारी बोकौँ ल। त्यो मास्ताले चाहिँ के गर्थ्यो नि? ओइ के खाने हो, थुक्पा चाउचाउहरू पो।
होइन हौ, भोलिको लागि हौ, भोलि केटाहरूलाई खाजा बनाइदिनु
कहाँ जाने भोलि? कहाँ के गर्ने र? हाँ
भोलि काम छ हौ,
के काम हो त्यस्तो?
बहिनी जानुपर्ने।
ए टाढो छ हौ, के गर्नु, गाडी पानी परेपछि जाँदैन, समस्या छ। तल मेन रोडमै खस्छ अनि हामीले चाहिँ भारी बोक्नुपर्छ क्या। उकालोमा सधैँ चाहिँ नजिकै जान्थ्यो, थोरै बोक्नु पर्थ्यो तेर्सोमा। आज चाहिँ
एकछिन दुःख नगर्नु होला, यस्तो दुःख चाहिँ।
दुःख नि हौ, दुःख लाग्दछ भाइ। राजा जाऊ है गान्टे मुला,
धन्यवाद, मलाई धन्यवाद कि तपाईँलाई।
ओइ गान्टे मुला जाऊ है। को पादो उकालोमा हेर्खे हेर्खे पाप्दैछ कि के हो मुला।
बन त एउटा क्लासमा भएर पो त जे भन्ने भन्दा हुन्छ नि त, एउटा क्लासमा भएपछि नि त है। बन्ठे भने त किन भन, बन्ठेले त अर्थ मिलाएर गोलोने भन्दा नि हुन्छ।
हजुर हजुर छोरी, घर आइपुग्यो ल। अब चाहिँ हामी आमामा गलियो।
मामा खोज्नु गएको
के हो भनेर बाबाले कुर्दिनु भएन,
गोरेको नि।
के गर्नु र?
हेलो हेलो दर्शक बन्धुहरू, म चाहिँ यहाँ एमसी जागिर खाँदैछु।
खाएर गर्नु हुँदैछ
एमसी भनेको चाहिँ मस्काउने चम्काउने। यहाँ खुर्पी छ मुखमा चाहिँ होइन, थोडा पानी परेर बल्ल तल्ल नुलाम्बुङसम्म आइपुगेछ। अब साहेब चाहिँ के लिएर आइयो भुतुबाट
सामानहरू।
सामानहरू? ए ल ल लु ल उता ल। अब खै के के लिएछौ लु हेरौँ हेरौँ।
के ल्याउनु र हौ आमा, के ल्याउनु जस्तो यो मर्चाहरू।
यही
ल छोरीलाई टिफिन ल्याइदिएँ मैले, दादालाई पनि टिफिन ल्याइदिएँ। हेर छोरी,
अघि हामीले किनेको यही हेर्ने कुरो कस्तो रहेछ भित्रबाट हामी देखाउँछौँ है त। यो दुईजना चाहिँ उस्तो यस्तै हो कि
ए यो मलाई थाहा छ, यो कर्समा कस्तो छ, एक कर्समा त्यस्तै छ।
चुप लाग न, चुप लाग। यो भित्रको यस्तै छ क्या बुनु र मेरो सेम लोगोहरू। यही यस्तो नि छ।
ए ल ल,
हेर त मैले आँप लिएको, तर काँच काँचै होला, पकाएर राख्नुपर्छ।
यी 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 यहाँ चाहिँ साइडमा ठिक्क चम्चा हालेको।
कि पाक्यो हौ? गर्मी भएर मेरो ज्याकेटै खोल्नु पर्छ।
तिमीलाई नि हुन्छ, मलाई नि हुन्छ।
अब चाहिँ घर आइपुग्यौँ हामी चाहिँ।
हेर्ने यो एउटै कलर छ क्या बुनु, एउटै कलर छ क्या एउटै।
घर आइपुगेर होइन तपाईँहरूलाई मैले के देखाएँ भने त्यस्तो सपिङ त गरिनौँ हामी, त्यस्तो सपिङ गर्न पनि गएको होइन होइन।
यी बुनु उस्तो जस्तै नै।
अनि
कलर एकै खालको ल्याइदिएछ नि त बुनु र दादालाई नि।
दिएन नि त हुन्छ जुन दादा। यो चाहिँ के पो उहाँहरूले अब पठाउनु भएको त्योबाटै मैले चाहिँ त्यो एउटा माला मैले हारी माला अर्डर गरेको थिएँ 9000को। अनि यति यति चाहिँ हाम्रो छोरीलाई बेमा हजुरहरूले पठाइदिनु भएको। उहाँहरूलाई के भन्ने छोरी भन्नु न।
Thank you सबैजनालाई।
सेन्डो पनि ल्याइदियो भनेको ल्याइदियो कि होइन?
सेन्डोहरू त मैले ल्याइदिएको छ हिजो,
ठुलो भएछ नि त आउटर त नि,
आउटर
सेटकै हो,
सेटै हो,
जहाँ पनि हो नि त ठुलै छ नि।
त्यस्तै हुन्छ।
सरप्राइज।
के हो त्यो? कस्तो सरप्राइज हौ? के हो त्यो?
ए बुनुलाई किनी ल्याइदिएको
झुम्का झुम्का
100 पैसामा आएको थियो, त्यति पो किनेछ मेरो छोराले त बुनुको लागि। कहाँ लाउने छोरी त?
कुन्दाई
दादाले ल्याइदिएको अरे। हो साँच्चै कस्तो राम्रो हेर्नु त, तात तात भएको कस्तो राम्रो है।
सुनको पो रहेछ। लाइन गयो त हौ।
छोरीले ल्याइदिनु भएको छोरीलाई कतिखेर किनेको? छोड्देऊ न छोड्देऊ, त्यतिकै निकाल्नु न, यो हाल्ने होइन नि त। राम्रै देख्यो दादाले किनिदिनु भएको पातले।
यस्तो छ जामा बस्नको, तर यस्तोमा होइन मजा थियो अनि यस्तोमा बुट्टै बुट्टा थियो।
कसको हो? हो ए ल लु फुकाउँ ल, तिम्रो झुम्का पनि नलगाउ ल।
यो पनि फुटाउने सिक्यल पनि। छोराले चाहिँ आज बजारमा साँच्चै केही पनि किन्नु मानेन हौ, एकचोटि बल हेरिरहेको थियो होइन, त्यो पनि किन्छ भने किनिदिनु पऱ्यो भनेको नकिन्ने अरे त्यो चाहिँ। अनि साइकल किन्ने भनेर यहाँ उफ्रेर आएको छ होइन, कति पैसा आएको छ उहाँले पठाउनु भएको म हेर्छु ल। त्यो चाहिँ उहाँले पठाउनु भएको बिल नै हो, यो हो, पेपर यो राखिरहनुपर्छ सञ्चित गरेर। 2 4 5 6 7 8 9, 9000 उफ्रेको छ। यो 9000 चाहिँ अब साइबुङलाई उसको बर्थडेमा अब दिने, साइकल दिने, उहाँहरूले पठाउनु भएको नै अब गिफ्ट हुन्छ होइन।
अनि मेरो पनि मेरो साइकल।
अनि यो भयो ठ्याक्कै 2000को ल्याइदिएँ मैले यो सेट। अनि उसलाई 9000को माला भयो भनेपछि उसलाई 11,000को भयो, उसलाई 9000 उफ्रेको छ, उसलाई साइकल किनिदिन्छौँ। उहाँहरूले अब बाबुहरूलाई पठाउनु भएको, अब मायाले पठाउनु भएको होइन, मायाले पठाउनु भएको।
अब 1000 थपेर
अनि हामीले चाहिँ त्यो चाहिँ मासिनौँ के, त्यो चाहिँ अब नमास्ने कि नानी बाबुहरूलाई पठाइदिनु भएको चाहिँ नानी बाबुहरूलाई नै दिने भनेर भन्दै अब चाहिँ बाई बाई भन्नुपर्छ होला।
खोलिदिनु न, खोलिदिनु न।
अनि
खायो दाता।
100 रुपियाँ झुप्पा हेर्नुहोस् त साथीहरू। तर मैले यो सबै फलफुलहरू किनेको चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ कि टाइमै भएन, गाडी छिटो आइहाल्नु भएको हुनाले। अनि यो चाहिँ के हो, यो टमाटर प्याज छोडेको छ,
राम्रो राम्रो गुड्केर गयो। गोलहरू त भट्टा गोल
खाऊ न लिची खाऊ। यहाँ कोला पनि छ, यो पनि छ, आँप पनि छ।
कहाँ जस्तो छ? आँपको सिजन भएको छैन अझ,
आँप खोइ कस्तो छ, पाकेको होइन, पाकेको छ भन्थ्यौ यहाँ।
आँपको सिजन भएको छैन, त्यो पाकेपछि मात्रै।
यिनीहरू चाहिँ मैले देखाउनै पाएन कि एक्लै थिएँ। साइबुङ झरीको गाडीको अगाडि सिटमा पाकेको छ त हेर्नु त कस्तो छ, धोएर लिएर चाख्नु ल, म धोइ ल्याउँछु ल।
ल
आफै कस्तो छ, पाकेको छ त? ए के छोरालाई त आमामा आज त यसले त थोरै खाएन हौ, 800 हजारको त खायो होला किसमिसले है।
पाक्नु त पाकेको होला नि।
100को 200को माइको छाएको छ,
भोकै गएको नि बिहान आम्मा भोक लागेर आम्मा त
कसरी यो आँप चाहिँ?
160 रुपियाँ केजी।
Thank you.
Thank you thank you अरे छोरीले, thank you. ल खानु त,
भात पनि पाक्नु
ताकेको छ त
पाकेको छ क्यार हौ।
बाबाले गेराको छ गेरा।
जेठमै आँप खाइयो साथीहरू, न त कहिले आउँछ असार साउनमा है, असार साउनमै हो।
असारदेखि साउन त्यस बेला चाहिँ त्यो सिजन हो क्या।
I motion food.
पाकेको छ त अनि
I take motion food. नाकमा मात्रै
खाने छोरी अलि खाऊ न, खाने भने अनि नि
अलिकति